तारिक 12 महिना 2079 साल देऊ बहादुर पुन मगरको आज सातौँ दिन पुण्य स्मृतिमा आउनुभएको श्रद्धालु उपासक उपासिकाहरू, श्रमण वर्गहरू, यहाँहरूले आज यो पुण्य काम गर्नुभएको छ। यो पुण्य दिने साथै उहाँलाई विशेष गरेर दिवंगत हुनुभएको देऊ बहादुर पुन मगरको लागि उहाँलाई उद्देश्य राखेर पुण्य कर्म गर्नुभएको छ। यो पुण्य कर्म उहाँ जुन स्थानमा भए तापनि उहाँका आफन्त नातेदारहरूबाट यो पुण्य गर्नुभएको छ। यो पुण्य लिनका लागि जुन स्थानमा भए पनि यहाँ पाल्नुहोस् भनेर आह्वान गर्दछौँ। यथा भुवराशिमा खैरामाला गुणे भौ एवं मचेन जातेन कतबं कुशलं भौ। यथा पुपरासीमा खैरामाला गुणे भौ एवं जातेन मचेन कतबं कुशलं भौ। भगवान बुद्ध भन्नुहुन्छ, यो मनुष्य लोकमा जन्मेर आएका मानिसहरूले जस्तो मानिले राम्रा फुल छानेर फुलको माला गाँस्छ, त्यस्तै यो संसारमा जन्म लिएर आउने मानिसहरू सत्पुरुषहरू, सद्व्यक्तिहरूले असल कुशल कर्महरू धेरै नै गर्दै जानुपर्छ भनेर भगवान बुद्धले यो गाथा जेतवन विहारमा उच्चारण गर्नुभएको र आज हाम्रो देहान्त हुनुभएको देऊ बहादुर पुन मगरको यो पुण्य स्मृतिमा आउनुभएका श्रद्धालु सज्जनवर्गहरूले हामी आफ्नो पिता यानि माता जुन प्रकारले देववास भएका हुन्छन्, तिनीहरू माता पिताले पहिला आफ्ना छोराछोरीहरू हुँदा उनीहरूले के मनमा चिताएको हुन्छन् भनेर भन्यो भने यी हाम्रा छोराछोरीहरू ठुला भएपछि उनीहरूको जोडा सम्पदा भएपछि हामीले मानेर आएको परम्परा, धर्म अथवा संस्कारहरूलाई उनीहरूले गर्छन् भन्ने आशा हुन्छ। अर्को आशा चाहिँ उनीहरू ठुलो भएपछि हामीले कमाएको सम्पत्ति अथवा यो सम्पत्तिहरू जति छ त्यो हामीहरू देखाएपछि उनीहरूको अधिकार हुन्छ भनेर त्यो विचार राख्छन्। अनि हामीले पुण्य गरेर आएको धर्महरूलाई उनीहरूले काँध फेरे झैँ थामेर त्यो धर्मलाई मान्दै आउँछन्। अन्तिम हामीहरू वृद्ध हुँदाखेरि यी छोराछोरीले मातापिताहरूको गुणलाई राम्रो मानेर हामीहरू केही काम गर्न नसक्दा उनीहरूले कमाएर अथवा उनीहरूले परिश्रम गरेर हामीहरूलाई पाल्छन् भनेर त्यस्तो इच्छा हुन्छ। अनि हामीहरू मृत्यु पश्चात उनीहरूले पुण्य कर्म गरेर पुण्य दान दिन्छन् र हामीहरू नराम्रो ठाउँमा परेका रहेछौँ भने पनि उनीहरूले त्यो पुण्य बाँडेर पुण्य कर्म गरेर पुण्य वितरण गरेपछि हामीहरू त्यो पुण्य पाएर राम्रो ठाउँमा जन्म हुन्छ भन्ने त्यस्तो विश्वास राखेका हुन्छन्। र त्यो विश्वास राखेको हुँदा आज आफ्ना नातेदार छोरी बुहारी छोराहरू आफ्ना नातेदार हुनुभएकाहरूमा त्यो पुण्यलाई सम्झेर तपाईहरूले यो कर्म गरिदिनु भएको छ। यो कर्म कसै पनि हामीले आफ्ना दिवंगत मातापिता अथवा पितृहरूलाई उद्देश्य राखेर यसरी कर्म गर्दै आएका छौँ। यो कर्म गर्दाखेरि र अहिले जो पुण्य गरिएको छ यो पुण्य भनेको मामुली कुरा होइन। तपाईहरूले यस जन्ममा आफ्ना आमा बाउ और हाम्रा पितृहरूलाई सम्झेर यो पुण्य काम गर्नुभएको छ। तसर्थ भगवान बुद्धका पालामा एक दिपङ्कर बुद्धको समयकालमा अनि यी प्रेत भएर बसेकाहरूले भगवान बुद्धसँग गएर, हे भगवान, हामीले यस्तो प्रेत योनिबाट छुटकारा पाउनको लागि केही उपाय बताइदिनुहोस् भन्दाखेरि उहाँले ती दिपङ्कर बुद्धले भन्नुहुन्छ, अहिले तिमीहरू छुटकार हुन पाउँदैनौ, तिमीहरूको छुटकार हुने सम्भावना छैन। पछि 4 असङ्ख्य 1 लाख कल्प बितिसकेपछि गौतम बुद्ध उहाँ उत्पन्न हुनुहुन्छ। उहाँको शासनमा र बिम्बिसार राजाले दान गरेर त्यतिखेर ती बिम्बिसार राजा तिमीहरू प्रेतहरू भएको कुल अथवा आफ्ना नातेदारहरू कुलबाट यसरी पुण्य वितरण गर्यो भने तिमीहरू त्यो बेलामा छुटकार पाउँछौ भनेर भन्दाखेरि ती प्रेतहरूलाई 4 असङ्ख्य 1 लाख कल्पपछि छुटकार हुन्छ भन्दा त अति खुसी लाग्यो रे। त कस्तो खुसी भन्दाखेरि हामीहरू यो प्रेत लोकबाट छुटकार पाउँछौँ भन्ने हेर्नु, त्यत्रो 4 असङ्ख्य 1 लाख कल्प भने मामुली कल्प भनेको 1 लाख वर्ष आयु मान्छेको हुन्छ। त्यो 1 लाखबाट घट्दै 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 गएर 10 वर्षको आयु, 10 वर्ष फेरि बढ्दै बढ्दै भएर 1 लाख वर्ष, 1 लाखदेखि घट्दै घट्दै फेरि 10, त्यसरी 100 पालि भएकोमा बल्ल एक कल्प हुन्छ। अहिले कुन कल्प भइरहेको छ भन्दाखेरि भद्रकल्प। के कल्प? भद्रकल्प। भद्रकल्पमा कनगुमन, ककुछन्द, काश्यप बुद्ध, गौतम बुद्ध, 4 बुद्ध उत्पन्न भइसके। तर अझै एउटा एक बुद्ध बाँकी छ। एक बुद्ध कुन आउँछन् भने अरिमेत्रीय भन्ने बुद्ध आउन बाँकी छ। अहिले यो बुद्धको शासन 5000 वर्ष, अहिले 2500 भयो। 2500 वर्ष हुँदाखेरि भगवान बुद्ध 2500मा 100 वर्षमा एक वर्ष कम्ती छ आयु घट्दै घट्दै। भगवान बुद्ध को 100 वर्ष आयो, 100 वर्षमा अहिले 25 वर्ष कम भयो। कम भन्दा कति? 75 वर्ष। मानिसहरूको आयु अहिले 75, तर 80 90 100 भने बाँच्छन्। तर त्यो 80 90 100 वर्ष बाँचेका मान्छेहरूको श्रमण कम्ती हुँदैन। 60 65 70 75 वर्ष ठिक भयो भने मान्छेहरूले एकैछिनमा भुल्दै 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 जाने अवस्था हुन्छ। त्यस भएर अझै 5000 वर्ष, त्यो 5000 वर्षमा 100 वर्षको एक गर्दाखेरि 50, 5000 वर्ष पुगेपछि भगवान बुद्धको शासन हराउँछ। गर्दै गर्दै मान्छेको आयु 10 वर्ष, 10 वर्षमा पुग्दाखेरि त्यतिखेर हिरी ओतपा भन्ने, हिरी भनेको नराम्रो काम गर्न लजाउनु, ओतपा भनेको नराम्रो काम गर्न डराउनु। त्यो दुईटा शील मात्रै, यस्ता पञ्चशील, अष्टशील, दशशील कुनै हुन्न। भिक्षु भन्थे त्यो समय। त्यति दुईटा देवधर्मशील रहेको बेला त्यो पनि सब नष्ट। नष्ट भएपछि मान्छेहरू साना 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 हुँदै अन्तिम 10 वर्षको उमेर। त्यो बेलामा मानिसहरू धर्म भन्ने कुरा होइन, मान्छेहरू पशु सरह हुन्छ। दिदी बहिनी दाजुभाइ भन्ने कुरा त्यो हुँदैन, सबै पशु जस्तै आफ्ना दिदी बहिनी आमाहरू बराबर एक पशुको जीवन। त्यो बेला त्यस्तो भएको बेलामा अनि आकाशवाणी देवताहरूबाट आकाशवाणी हुन्छ, आजको सातौँ दिनमा मानिसहरूको धेरै नष्ट हुन्छ, विनाश हुन्छ भनेर देवताहरूले आकाशवाणी गरेको बेलामा कसैले चाहिँ पत्याउने हुन्छ, कोही त नपत्याउने। त्यो पत्याउने मान्छेहरू चाहिँ अब नाश हुन्छ भन्यो भने ओडारमा गएर लुक्छन्। आफ्नो समूह ओडारमा गएर, त्यस्तै अर्को पनि ओडारमा गएर 7 दिनपछि पृथ्वीमा मान्छेहरू रिसाएर क्रोध हुन्छ। क्रोध भएर अनि त्यहाँबाट एउटा लट्ठी समातेर त्यो हतियार भएर त्यो लट्ठी हतियार भएर आउँछ। त्यो हतियारले उसलाई मार्छ, उसले एउटा समात्छ, त्यस्तै हतियार आफा आफै लडेर सबै मान्छेहरू मरेर सारा संसारका मानिसहरू खत्तम भएर एक दुईजना ती अघि लुकेर बसेको ओडारमा तीहरू मात्र बाँचे। त्यसो भएर सातौँ दिनपछि त्यो बाहिर निस्केर हेर्दा मान्छेहरू सबै सुतराम भएर मृत्युको लास सब मात्रै हुन्छ, कोही कुनै ठाउँमा मान्छे देखिन। त्यहाँ आफ्नो समाज त्यस्तो मरेको जताततै देख्दै अन्त पुरा भएर क्लियर भएर आउँदा आउँदा अर्को ओडारबाट अर्को समूह निस्केर आउँछ। एउटा समूह उताबाट उताको समूह उताबाट आउँदा अन्त डर, अब हामीलाई कसले मार्छ होला, यो समूहले उसले हामीलाई मार्छ होला, उसले यो समूहलाई मार्छ भन्ने डर हुन्छ। डराउँदै डराउँदै अब के गर्ने भनेर मित लाउनु पर्छ भन्ने मित शब्दले मित लगाउनु, उताको समूह र यताको समूह भेटेपछि मित भन्ने, त्यो मित भन्ने लगाएपछि अब मार्न, मितलाई मार्न, गाली गर्न भन्ने हुँदैन। त्यो नभएपछि तिनीहरूको सन्तानहरू छोराछोरी भएको चाहिँ 10बाट 20 वर्ष मित भन्दा भन्दै भन्दा भन्दै तिनीहरूको नाति 40, 40 पनातिहरू 80 वर्ष, त्यस्तै हुँदै हुँदै जाँदा त्यो मितको अर्थले मैत्री भावना, त्यो मित शब्द बोलेको एकदम कुशल शब्द हुन्छ अरे। त्यहाँबाट पछि 1 लाख वर्षसम्म मान्छेको आयु हुँदा तिनीहरू मैत्री भगवान बुद्ध फेरि आउने मैत्री बुद्ध, र त्यो मैत्री बुद्ध आएको मितको अर्थले मैत्री बुद्ध भएर आउने, अब आउने भगवान बुद्ध त्यसरी आउने। त्यसरी आउँदाखेरि त्यो 10 वर्षदेखि 1 लाख वर्ष, 1 लाखदेखि 10 वर्षको अहिले 62 चोटि मात्रै भयो।
अझै 100 चोटि भयो भने एक कल्प बल्ल हुन्छ। एक कल्प पृथ्वी नाश हुने समय भनेको कति भन्दाखेरि 10 वर्ष अनि 1 लाख वर्ष, 1 लाखदेखि झर्दै गयो, बढ्दै झर्दै बढ्दै अहिले कति पनि वैशाख, अझै कति र 100 वर्ष पुग्नलाई हो। त्यो 100 पालि पुग्यो भने बल्ल यो पृथ्वी नाश हुन्छ। र यस्ता पृथ्वी नाश हुँदा पनि अघि 4 असङ्ख्य 1 लाख कल्प भने प्रेत भएर बस्नु भने कति लामो। त्यही भएर नराम्रो कर्महरू नगर्नु, सक्दो कुशल पुण्यहरू गर्दै गर्दै जानुपर्छ भने हाम्रा पिता पितृहरू कैयौँ जस्ता परेका होला होइन। हामीले र धर्म भनेको बुझिएन भने, सही धर्म जानेको छैन भनेदेखि त्यत्रो जीवनभर प्रेत भएर रहनुपर्छ। अनि त्यो त्यतिखेर दीपङ्कर बुद्धको पालामा यो अहिले गौतम बुद्ध त सुमेध भन्ने ऋषि 4 असङ्ख्य 1 लाख कल्पपछि गौतम बुद्ध हुन्छन्। गौतम बुद्धको पालामा बिम्बिसार भन्ने राजा भएर उनले भगवान बुद्धलाई निम्ताएर आफ्नो राज्यमा विहार दान गर्छ। त्यो विहार दान गर्दाखेरि पुण्य अनुमोदन गऱ्यो भने तिमीहरू त्यो पुण्य पाउँछन् भनेर। हेर्नुहोस्, प्रेत योनिमा बसेका मान्छेहरू कति लामो आयु। त्यहाँ त्यतिखेर भगवान् बुद्ध हुनुभयो 4 असङ्ख्य 1 लाख। अन्त बिम्बिसार राजा अहिले राजगिरमा, त्यतिखेर राजगिरमा राजा हुनु। राजा हुँदाखेरि भगवान् बुद्धलाई पहिलो सुरुमा भगवान् बुद्धसँग उहाँले भेट भयो। भेट भएर श्रद्धा भएर उहाँले वेलुवन, वेलुवन भनेको वेलु भनेको बाँसको बोटलाई वेलु, वन भनेको बाँसको बोटा वन, त्यो बाँस घारी भएको जग्गा ठाउँमा वेलुवनमा विहार बनाइदिनु। भगवान् बुद्धसहित 500 जना भिक्षुहरूलाई विहार दान गरेर अनि सबै इष्टमित्रहरूलाई बोलाएर भोजन दानहरू दिएर त्यो त्यतिखेर भगवान् सहित उहाँ परित्रण पाठ गरिसकेपछि पुण्य अनुमोदन गर्न भुले। र आज हाम्रा पितृहरू जति छन् स्वर्गीय भएका जुन जुन हाम्रो कुल वंशमा भएका तिनीहरूलाई मिलोस् भनेर उनीहरूले त्यो पुण्य अनुमोदन गर्न भुले। भगवान् फर्केर जानुभयो, भिक्षुहरू फर्केर गए। राति भएको त त्यो राजभवनमा आएर प्रेतहरूले पुरा नराम्रो आवाजहरू ठुलो दिएर उनलाई ती बिम्बिसार राजालाई तर्साए। त्यहाँबाट त्यो आवाज सुनेर बिम्बिसार तिनीहरूको आवाज त्यो नर्कदेखि त्यो प्रेतदेखि आएको स्वर सुन्दाखेरि एकदमै सातो जाने स्वर हो। त्यहाँबाट त्यो राज्यमा राति नै बिम्बिसार राजा भगवान् बुद्ध जहाँ हुनुहुन्थ्यो उहाँ गएर भगवान् बुद्धलाई बिन्ती गरे, भगवान् यो बेला यसरी राति चाहिँ राज्यमा आएर हामीलाई धेरै स्वर शब्द निकालेर यस्तो भयो भनेर भन्दाखेरि भगवान्ले भन्नुभयो, हेर रे आज महाराज तपाईँले बिहार बनाएर दान गर्नुभयो, त्यो दान गरिसकेर पुण्यानुमोदन गर्नु भएन। त्यो पुण्यानुमोदन नगर्दाखेरि ती अघि अघिका कल्प कल्पमा बसेका आफ्ना ज्ञाति बन्धुहरू आएर पुण्यानुमोदन दिएन भनेर एकदमै उनीहरू निराश भएर तपाईँलाई यस्तो शब्द आएको भनेर फेरि भोलिपल्ट 500 वर्ग भिक्षुहरू क्लेश रहित भएकालाई भोजन दान गरेर अनि त्यहाँबाट पाठ पढेर दान गरेर अनि पुण्यानुमोदन गरेर त्यतिखेर दिएपछि बल्ल ती प्रेतहरू छुटकार पाएका छन्। त हामीहरू किन यहाँनिर अहिले आज तपाईँहरू यसरी बुद्ध धर्मानुसार भिक्षु भन्तेलाई निमन्त्रणा गर्नुभयो, तर यो पुण्यानुमोदन पाउँछन् पाउँदैनन् भन्ने कुराहरूमा हामीले आज यो काम गरियो, सबै पाउँछन् भन्ने त होइन, तर निराश हुनु पनि हुन्न। त्यो के भने एउटा वैमानिया प्रेत भन्छ। त्यो प्रेत 60-62 प्रकारका प्रेतहरू हुन्छन्, त्यसमध्येमा वैमानिया प्रेत भएर बसेका छन् भने आफ्ना तुरुन्तै हामीले यहाँ दान गर्ने बित्तिकै त्यो दान पाउने बित्तिकै उनीहरू छुटकार हुन्छन्। त्यही भएर हामीले आफ्ना पिता पितृहरू जे पनि दिवंगत भएको छ भने भिक्षु बोलाएर यसरी पाठ गर्ने चलन छ। त्यसरी पाउँछन् पाउँदैनन् भन्ने कुराहरू त एक समय भगवान् बुद्धकै समयकालमा अजातशत्रु भन्ने ती बिम्बिसार राजालाई आफ्नो बाउलाई छोराले जेलमा हालेर कैद गरेर मारेको थियो। त्यो मारेपछि पछि त्यहाँबाट बहुत पछुतो भयो, मेरा पितालाई धर्म पिताजीले यसरी मारे भन्ने सो वीर भएको भए त्यो आँखामा घरिघरि आएर घुमिएर राति सुत्न सके, छटपटेर यता र उता भइराख्यो। त्यहाँबाट त्यसरी छटपटी राखेको बेलामा निन्द्रा लागेन अनि कौसीमा यता र उता गरेर राति यताउता हेरेको परबाट एउटा प्रेतनी आउँदै गऱ्यो। त्यो प्रेतनीलाई उसले कस्तो देख्छ भने भिक्षु देख्छ। त्यो पापले बाउलाई एकदम दुःख दिएर मारेको हुनाले त्यो परबाट बाउलाई त्यसरी अनि भिक्षु होला भनेर आफ्नो राज्यदेखि बाटोमा गएर त्यो प्रेतनीलाई यसो गरेर जबल्यास गरेर ढोक्छ। त्यो प्रेतनीले भन्छन्, मलाई नढोक, मलाई नढोक, म त प्रेतनी हुँ, मलाई ढोक्न हुँदैन महाराज भनेर। अनि तिमी प्रेतनी भनेर कहाँ हिँडेको यतिखेर भन्दाखेरि आज मेरो आफन्ती घरमा पण्डितहरू भिक्षु भन्ते बोलाएर पाठ गर्छन्, त्यहाँनिर पुण्य अनुमोदन गर्ने काम छ। त्यो अनुमोदन गरे भने मैले पुण्य पाउँछु, म छुटकार हुन्छु भनेर भन्दा त्यसरी पुण्य पाउने र नपाउने कसरी चिनिन्छ भनेर भने राजा। यदि म त्यो पुण्य पाएँ भने म छुटकार हुन्छु, पुण्य पाएन भने छुटकार हुँदैन, यही बाटो आउँछु भनेर भन्छ। उसो त पुण्य पाउने र नपाउने आज परीक्षा गर्नु पर्यो भनेर त्यो राजा त्यत्तिकै बाटोमा बस्यो। त्यो प्रयत्न गएर उहाँ आफ्नो घरमा पुग्दा तिनजना ब्राह्मण पाठ गरे। पाठ गरिसकेपछि दान गरेछ। ठुलो ब्राह्मणलाई अलिक धेरै, अर्कोलाई अलिक थोरै, अर्कोलाई अलिक थोरै। त्यहाँबाट हामीहरू बराबर पढेको हेर्दा उसलाई चाहिँ धेरै, मलाई थोरै, उसलाई थोरै भनेर उनीहरूको आफ्नो आफ्नो मन मोटामोटी भएर त्यहाँबाट त त्यो दान गरेको आफ्नो पोको पारेर हिँडे। पुण्य अनुमोदन गरेन। पुण्य पाउँछु कि भनेर गएको मान्छे आखिर पुण्य नपाइकन फर्केर रुँदै रुँदै फर्केर आयो। फर्केर आउँदाखेरि के भयो के भने त्यस्ता दुशीलहरू रहेछन्, ती दुशीलहरूले आज आफ्नो आफ्नो भाग पाएर पनि त्यसले धेर पायो, मैले थोर पाएँ भन्ने मोटामोटी भएर पुण्य अनुमोदन गरेनन्। हामी त्यसै पुण्य अनुमोदन नगरेर नपाएपछि फेरि छुटकारो हुन पाइन। महाराज, यो राज्यमा तपाईँ नै हुनुहुन्छ, हाम्रो लागि पुण्य तपाईँ नै पुण्य कर्म गरेर पुण्य अनुमोदन गरिदिनु भयो भने हामी रहेका प्रेतहरू यो कति छन् ती प्रेतहरू छुटकार पाउँछ भनेर भनेपछि बल्ल त्यो राजालाई यो धर्म कर्म गर्ने मन भयो, श्रद्धा भयो। श्रद्धा पहिला त अब भगवान् बुद्धसँग नै मार्नलाई सहयोग गरेको, कसरी अब पुण्य गर्ने भनेर सोचेर पछि अनि भगवान् बुद्ध कहाँमा गएर बुद्ध भगवान्ले धर्म देशना गर्नुभयो। त्यहाँबाट श्रद्धा भएर उनले भिक्षुलाई बोलाएर अनि पुण्य अनुमोदन गरेर गरेदेखि त्यतिखेर छुटकार हुने प्रेतहरू धेरै नै छुटकार भएर गए। र हामीले आज यहाँनिर दिवंगत हुनुभएको देऊ बहादुर मगरको लागि पुण्य सबैले गरेका छौँ र यस्तै पुण्य बेला बेलामा गर्दै जानुपर्छ भन्दै आजको धर्म देशना यहीँ नै समाप्त गर्छु। साधु
साधु साधु साधु।